स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। मैले आज बुन्ने तरिकामा क्रप टपको डिजाइन लिएको छु। यो क्रप टपको डिजाइन एकदमै सजिलोसँग बुनेको छु र सिम्पल पनि छ। आज मैले अलिकति फरक उन प्रयोग गरेको मात्रै हो, नत्र बुनाइ एकदमै सिम्पल छ। मुनितिर बर्डर दुई घर उल्टो दुई घर सुल्टो छ र यो माथितिर सुल्टोपट्टि सुल्टो सुल्टो उल्टोपट्टि उल्टो उल्टो बनाएको छु भने मैले सानो अगाडिपट्टि गलाको सेप गलाको डिजाइन पनि दिएको छु। यो गलाको डिजाइन हजुरले अलि धेरै पनि दिन सक्नुहुन्छ, मैले थोरै काटेको छु। र हजुरलाई आजको भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यो अगाडिपट्टिको हो र पछाडिपट्टि पनि मैले बराबर बनाएको छु, हेर्न सक्नुहुन्छ। र मैले फिटामा यस्तो डोरी बनाएर राखेको छु। र यो क्रप टप हजुरले प्यान्टसँग पनि प्रयोग गर्न सक्नुहुन्छ र साडीहरूसँग पनि प्रयोग गर्न सक्नुहुन्छ। अहिले क्रप टपको डिजाइन धेरै आएको छ र हजुरले लेहेङ्गामा पनि प्रयोग गर्न सक्नुहुन्छ। यो अगाडिपट्टि 64 घर तिर लगाएको छु र मैले पछाडिपट्टि चाहिँ 52 घर मात्रै तिर लगाएको छु। यो हजुरले 36 देखि 40 छाती भएकोसम्म प्रयोग गर्न सक्नुहुन्छ। यो 36, विशेष गरेर यो 36 छाती भएको व्यक्तिलाई बनाएको हो। यो मेरै साइज हो र मैले अलिकति खुल्ला बनाएको छु। एकदमै टाइट लगाउने व्यक्तिहरूलाई पनि यो 40 छातीसम्मको लागि हुने गर्छ। मलाई अलिकति लुज नै कम्फर्टेबल लाग्छ, त्यसैले मैले अलिकति लुज बनाएर यति घर राखेको हो। तपाईँहरूलाई यदि यही उन प्रयोग गर्न चाहनुहुन्छ र यस्तै खालको बुन्न चाहनुहुन्छ भने आफ्नो छातीको साइज अनुसारको बनाउनुहोला। र हजुरलाई यदि आइडिया भएन भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, कति घर राख्ने भनेर म हजुरहरूलाई बताइदिनेछु। आजको बुनाइमा यही क्रप टपको डिजाइन छ, म सुरु गर्छु। मैले यसलाई अलि ठुलो काँटीले बुन्दैछु, 8 नम्बरको काँटीले। हेर्न सक्नुहुन्छ 8 नम्बरको काँटी छ र उन पनि अलि फरक छ। यस्तो खालको उनले बुन्दैछु। एकदमै मुलायम छ र यो गर्मीयामको लागि पनि एकदमै उचित हुन्छ। अगाडिपट्टि मैले 64 घर तिर लगाउँछु, 64 घर मैले तिर लगाउँछु। यसरी तिर लगाउने। मैले यति धेरै धागो योतिर गराएको छु, मैले ठिकै नापेन। सक्दो योतिरको धागो पनि एकदमै लामो नै गराउनु होला, किनकि यो बचे पनि पछि सिलाउन काम गर्छ। अब यसरी नै दुईचोटि बेर्ने अनि यसरी तिर लगाउने। मैले तिर पुरानै तरिकाबाट लगाउँदैछु, किनकि हजुरलाई एकदमै सजिलो होस् भनेर। मैले यस्तो खालको डिजाइनको तिर मात्रै लगाएको भिडियो पनि हजुर सामु ल्याइसकेको छु। यदि कसैले हेर्न छुटाउनु भएको छ र हजुरलाई तिर लगाउन एकदमै गाह्रो भइरहेको छ भने मैले छोटो भिडियो तिर लगाउने तरिका मात्रै भनेर राखेको छु, त्यो पनि मेरो च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ। यसरी मैले 64 घर तिर लगाउँछु। मैले यसरी यसमा 64 घर तिर लगाएँ। अब यसलाई यो छोटो बचेको छ यहीँनिर गाँठा पारिदिने। त्यसपछि एउटा काँटी ठुटेर दुई घर उल्टो दुई घर सुल्टो बनाउँदै लैजाने। एक घर ठुट्ने, धागा अगाडि लिने अनि एक घर, एक दुई, दुई घर उल्टो, धागा पछाडि दुई घर सुल्टो। यसको बुनाइ एकदम सिम्पल छ, यसरी नै बुन्दै लैजाने। यसरी मैले अगाडिपट्टि 64 घर राख्छु र पछाडिपट्टि मैले 52 घर राख्नेछु। यसरी अब दुई घर उल्टो अनि धागा पछाडि लग्ने, दुई घर सुल्टो। यसरी नै मैले यो लाइन बुनेर पुरा गर्छु। दुवैपट्टि यस्तै बनाउनु पर्छ, दुई घर उल्टो दुई घर सुल्टो। यसरी दुई घर उल्टो दुई घर सुल्टो बनाएर पुरा गर्ने। यसरी। अब फेरि अर्कोपट्टि पनि यस्तै दुई घर उल्टो दुई घर सुल्टो बनाउने, एक घर ठुट्ने अनि एक यही भइहाल्यो, अनि दुई, त्यसपछि धागा पछाडि दुई घर सुल्टो, धागा अगाडि दुई घर उल्टो। मैले यसै गरी केही लाइन केही इन्च बुन्छु, यसको बोर्डर बनाउँछु। यसमा यतिसम्म मैले बोर्डर बुनिसकेँ। अब यसलाई उल्टोपट्टि सबै घर उल्टो उल्टो र सुल्टोपट्टि सबै घर सुल्टो सुल्टो बुन्दैछु, किनकि यो तिर लगाएको सुरुको घरलाई, सुरुको राउन्डलाई, सुरुपट्टिको डिजाइनलाई मैले सुल्टो भन्छु र यो दोस्रो पट्टिको बुनाइलाई मैले उल्टो भन्छु। मैले यसको बोर्डर यति बुने, मैले बोर्डर सहितको बनाउँदैछु। मैले 4 इन्च यसको दुई घर उल्टो दुई घर सुल्टो बुनाइबाट यति बुनाइ तयार गरेँ। अब यो तिर लगाएर बुनेको दोस्रो रो यानि कि दोस्रो पत्तीको लाइन हो, त्यसैले अब मैले यो लाइन सरासर उल्टो बुन्छु र यो लाइन सरासर सुल्टो बुन्छु अनि केही डिजाइन सेम बुनाइ हुनेछ। अब मैले उल्टो सुल्टो बनाउँदैन, एक घर ठुट्छु, त्यसपछि यसरी सरासर सबै घरलाई उल्टो उल्टो बुन्छु। यी यसरी। अब एक साइडमा यसरी सरासर उल्टो बुन्छु र अर्को साइडमा सरासर सुल्टो बुन्नेछु। अहिलेको लाइनमा यसरी सबै घर उल्टो उल्टो बुन्छु। यसरी सबै घर उल्टै उल्टो बुनेर सकियो। अब यो पट्टि मैले सबै घरलाई सुल्टै सुल्टो बुन्ने छु। एक घर ठुट्ने अनि यसरी अब यही बुनाइ गर्दै जाने, एक साइडमा सुल्टै सुल्टो र एक साइडमा उल्टै उल्टो। मैले अब यसै गरी यसको बुनाइ पुरा गर्नेछु।
मैले यति धेरै बुनेर सकिसकेँ। एक साइडमा उल्टो उल्टो र अर्को साइडमा सुल्टो सुल्टो बनाएर अब मैले यसको गलाको सेप दिँदैछु। मैले गलाको सेप दिनको लागि ठिक 8.5 इन्च बनाइसकेपछि यसको गलाको सेप काट्दैछु। यो क्रप टप चाहिँ हजुरहरूलाई छोटो मनपर्छ भने छोटो बनाउन सक्नुहुन्छ, लामो मनपर्छ भने लामो बनाउन सक्नुहुन्छ। अब यति बनाइसकेपछि यसको गलाको सेप बनाउनको लागि ठिक आधा हुने गरी यसलाई विभाजन गर्नुपर्छ। मैले सुरुमा यहाँनिर 31 घर उल्टो बुन्छु। 1, 2, 3, 4, 5, 6, 7,
8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29,
30, 31, 31 घर योतिर लिए। अब फेरि योतिर 31 घर छुट्याएर बिचमा 2 घर बच्छ, त्यसैले यो 2 घरलाई त्यत्तिकै नबुनेर यसमा सार्ने, नबुनेर यसमा ल्याउने। त्यसपछि योतिरको बुन्ने, 2 घर नबुनेर लिएको छ। यसै गरी सरासर यसरी सरासर बुन्ने। अब फेरि योपट्टि अब बिचमा 2 घर छोडिसकेपछि प्रत्येक लाइनमा अब 2 घरको योतिर एक घर योतिर एक घर गरेर छोड्दै जानुपर्छ। 31 घर बुनियो। अब मैले 30 घर बुन्छु। 1, 2, 3, 4,
5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29,
30। अगाडि यहाँनिर 2 घर छोडियो। अब फेरि 2 घर यो छोडेको घर भइहाल्यो। अब धागा पछाडि नै रहन्छ। एक घर ल्याउने, एक, अनि यो अगाडि 2 घर छोडेको 2 घर नै ल्याउने, अनि फेरि योतिरको एक घर योतिर ल्याउने, नबुनेर ल्याउने। त्यसपछि धागा पछाडि नै हुन्छ, फेरि सुल्टोपट्टि नै छ, त्यसैले छोडेर सुल्टै बुन्ने। यसरी। अब फेरि उल्टोपट्टि पनि अगाडि 31 बुनियो, अहिले 30 भयो। अब फेरि 29। अब फेरि यो एक घर भयो अनि योतिरको एक घर, 1, 2, 3, 4, 5, अनि योतिरको एक घर, 6 घर। यसरी प्रत्येक राउन्डमा घर छोडेर मैले यसरी बुन्दैछु। अब फेरि बाँकी घरलाई यसरी सरासर बुन्ने। यी यसरी मैले बीचमा 10 घर छोडेको छु। यी बीचमा 10 घर छोडेर अब मैले एकै लाइनमा सरासर बिट मार्दैछु। यो 10 घर छोडेर पनि अब बिट मार्दै जानुपर्छ। 10 घर छोड्ने, त्यसपछि अब मैले सुल्टोपट्टि छ त्यसैले सुल्टोपट्टि बिट मार्दैछु। यदि उल्टोपट्टि हुनुहुन्थ्यो भने उल्टोपट्टि मार्नुपर्छ। सुरुमा 1 2 दुई घरलाई एक घर बनाउने यसरी, त्यसपछि यो घरलाई यसैमा राख्ने अनि फेरि दुई घर टिप्ने ए, अनि फेरि यो घरलाई यसैमा राख्ने, दुई घरलाई एक घर, दुई घरलाई एक घर सुल्टोपट्टि नै बुन्दै जाने। यी यो घटेर बिट मर्दै जान्छ। धेरै टाइट पनि बनाउने होइन र धेरै लुज पनि बनाउने होइन, ठिक्क ठिक्कको बिट मार्दै जानुपर्ने छ। यसरी छोडेको घरहरू आइसक्यो, जस्तो छ त्यस्तै यसरी नै दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै जाने हो। यी केही गर्नु पर्दैन यहाँनिर पनि। मैले यसै गरी सबै घर बिट मारेर सकाउँछु। यसरी सबै घरलाई दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाएर सकाउने। मैले यसै गरी सबै घर बुनेर सकिसकेँ। यसरी अब यसलाई यति काटेर मैले यही घरमा राख्छु अनि बन्द गर्छु। यो अगाडिपट्टिको पल्ला यसरी तयार गर्न सक्नुहुन्छ र मैले पछाडिपट्टिको पनि तयार गरिसकेँ। अगाडिपट्टि गलाको सेप बनाइएको छ भने पछाडिपट्टि केही पनि नबनाएर त्यत्तिकै सरासर सिम्पल बुनेर तयार गरिएको छ। यी बोर्डर बराबर बुनेको छु र माथितिर सुल्टोपट्टि सुल्टो सुल्टो, उल्टोपट्टि उल्टो उल्टो बनाएर मैले यो पुरा गरिसकेको छु। फित्ता मैले डबल धागोले बुन्दैछु। यसरी डबल बनाउने अनि कुरुसले बुन्ने। मैले यो क्रुस 9 नम्बरको क्रुस प्रयोग गर्दैछु। यी अब यही मोटो गराएर यही अब डबल धागाले बुन्ने। यसरी यसरी राख्नुहोस् अनि एकचोटि बेर्नुहोस्, त्यसपछि यसरी अनि यसलाई यसरी तानिदिनुहोस्। त्यसपछि अब सरासर यसै गरी सिक्री बनाउँदै बुन्दै गर्नुहोस्। 1 2 3 4 5 6 7 8
9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 26, 27, 38, 39, 40।
40 चेन बनाउने अनि फेरि यसलाई मैले फिताले पनि नाप्दैछु। फिताले मैले ठिक 14 इन्च बनाउँदैछु। 40 भयो, अझै बुन्नुपर्छ। यी 12 इन्च भयो, 40।
41, 42, 43, 44, 45, 46। 46 चेन बनाइसकेपछि अब यसरी नाप्ने अनि ठिक 14 इन्च भइसकेपछि मैले यसलाई बन्द गर्दैछु। मैले इन्चमा नापेर पनि 14 इन्च बनाउँछु र चेन गनेर मैले 46 चेन बनाएको छु। अब मैले यसरी एक चेन लिएर यत्तिकै बन्द गर्छु। यसरी मैले दुवै बराबर बनाइसके। अब यसलाई सिलाउने अनि डोरी जोड्नुपर्छ। अब यसलाई सिलाउनु पर्ने हुन्छ। सिलाउने अनि मात्र यसको फिटा जोड्ने। यो पछाडिपट्टिको भयो, त्यसैले यसरी उल्टो साइडबाट मुनि गराउने, सुल्टो साइडबाट माथि गराउने। त्यसपछि फेरि यो अगाडिपट्टिको पल्ला, यसलाई पनि सुल्टोलाई मुनि उल्टोलाई माथि बनाउने। यसरी दुवैपट्टि उल्टो उल्टो, उल्टोलाई बाहिर सुल्टोलाई भित्रपट्टि राख्ने अनि यसरी सियोमा राखेर सिलाउँदै जाने। यसरी यसमा राख्ने अनि सरासर सिलाउने। यसरी घर घर टिपेर सिलाउने, उल्टोपट्टिबाट सिलाउनु होला। यसरी सिलाउँदै लगेर मुनि बोर्डरसम्मै लग्नुपर्नेछ। यसरी अन्तिमसम्म एकदमै राम्रोसँग सिलाउनु पर्छ। त्यसपछि फेरि माथितिरै फर्काएर ल्याउने अनि बन्द गरिदिने। यसरी यहाँनिर अब बन्द गर्ने। अब यसरी यतिसम्म आएको छ। अब यसलाई फेरि योतिर फर्काएर यसरी सिलाउने। यो बोर्डरदेखि माथितिर सिलाउँदै जान्छु मैले। जुन पट्टिबाट सिलाए पनि केही फरक पर्दैन। बोर्डरबाट माथितिर सिलाउँदै लगे पनि हुन्छ, माथिबाट बोर्डरतिर सिलाउँदै लिए पनि हुन्छ। यसरी यसरी सिलाएर सक्ने। अब यसलाई जुन यो अगाडिको गलाको सेप छ यसलाई ठिक बीचमा बनाउने अनि योतिर योतिर बराबर हुने गरी गराएर ठिक बीचमा डोरी राख्नुपर्नेछ। अब मैले यो गलातिर फर्काउँछु। यो गला भयो। यसरी गलादेखि योतिर 6 इन्च छ। अब फेरि यहाँदेखि यहाँसम्म 6 इन्च छ। यी 6-6 इन्च भयो। अब ठिक 3 इन्च अनि योतिर पनि 3 इन्च हुने ठाउँमा यसको डोरी राख्नुपर्छ। मैले यसरी यो गला यहाँनिर छ अनि यहाँनिर यसरी नाप्छु अनि यसको ठिक 3 इन्च भएको ठाउँमा मैले यसको डोरी सिलाउँछु। मैले यो डोरी यस्तो खालको धागोले सिलाउँदैछु। यो यही धागोमा आएको धागो हो। अब यहीँनिर मैले सिलाउँछु यसरी। राम्रोसँग सिलाउने। यी अब यसलाई यत्तिकै बन्द गरिदिने यहीँनिर। अब यसको सिधा योपट्टि फेरि डोरीलाई राखेर सिलाउने। यी यहीँनिर यसरी राख्ने अनि यसरी। अब यसलाई पनि यहीँनिर बन्द गरिदिने। अब यसै गरी मैले अर्कोपट्टिको फिता जोड्छु। यसरी मैले दुवैपट्टिको डोरी पनि सिलाएर सकिसकेँ। अब यसलाई यसरी सुल्टोपट्टि फर्काएर एकदमै राम्रोसँग हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र यदि हजुरलाई यो डिजाइन मन परेछ भने भिडियो पनि सेयर गर्नुहोला भन्दै म फेरि आउँदो दिनमा अन्य कुनै बुनाइ लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुटिन्छु। नमस्ते।